शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेस पक्षले कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नाममा वक्तव्य जारी गर्यो र ओली र लेखकको तत्काल रिहाईको माग गर्यो। यो पक्षले भन्यो कि बालेन सरकार बने लगत्तै गरिएको जुन यो धरपकडको काम हो, यसले संविधान र लोकतान्त्रिक मूल्यप्रतिको प्रतिबद्धतामाथि प्रश्नचिन्ह उठाउँछ। तर कङ्ग्रेसको वरिष्ठ नेता अर्जुन नरसिंह केसीले अर्कै वक्तव्य निकाल्नुभयो र उहाँले भन्नुभयो कि जुनसुकै घटनाको अनुसन्धान निष्पक्ष र पारदर्शी हुनुपर्छ, उचित प्रक्रिया पालना हुनुपर्छ। सर्वोच्च अदालत र सिंहदरबार लगायतका जुन राष्ट्रिय संरचनाहरू थिए तिनीहरूमाथिको आक्रमणको आगजनीको पनि अनुसन्धान हुनुपर्छ। त्यहाँनिर अर्को एउटा सवाल छ कि अर्जुन नरसिंह केसीले जुन वक्तव्य निकाल्नुभयो त्यो आधिकारिक कङ्ग्रेसको तर्फबाट थियो र अर्को पक्षले पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको रूपमा जुन वक्तव्य निकाल्नुभयो त्यो शेरबहादुर देउवाको कार्यवाहक सभापतिको रूपमा हो। अर्थात् नेपाली कङ्ग्रेसमा यो गिरफ्तारीसँगै दुईवटा पक्ष देखिए। नयाँ पार्टीको रूपमा आएको हर्क साम्पाङले यो राजनीतिक प्रतिशोध भनेर भन्नुभयो। अरू जसले जिते पनि प्रतिशोधको राजनीति हुन्छ, मैले भनेकै हो। अब हुने भनेको यस्तै मात्रै हो, आन्दोलन आन्दोलन अनि आन्दोलन हुन्छ भन्ने उहाँको भनाइ आएको छ। र केपी शर्मा ओलीका वकिलका हिसाबले टीकाराम भट्टराईको भनाइ आएको छ, यो पक्राउ पुर्जी अनुचित र गैरकानुनी छ, किनभने उहाँ भागेर जाने अवस्था पनि थिएन, सोधपुछबाट जोगिने जोखिम पनि छैन, त्यसकारण यसो गर्न नितान्त पूर्वाग्रह हो भन्ने छ। अब म आफ्नो भूमिका स्पष्ट पार्न चाहन्छु। म कसैको प्रवक्ता होइन, म तथ्यको पक्षमा छु, नागरिकको पक्षमा छु। तथ्य एकको कुरा गरौँ। जाँचबुझ आयोगले ओली र लेखकलाई फौजदारी लापरवाहीको लागि दोषी ठहर्याएको छ कार्की आयोगले। तथ्य दुईमा हेरौँ, ओलीका वकिलले यो पक्राउलाई अदालतमा चुनौती दिन चाहनु भएको छ, उहाँहरूले दिनुहुन्छ र त्यो उहाँहरूको कानुनी अधिकार पनि हो, संवैधानिक अधिकार पनि हो। तथ्य तिनले भन्छ कि सहरहरूमा प्रहरी परिचालन बढेको देखिएको छ, यसले आउने दिनहरूमा आउने घन्टाहरूमा नै तनाव बढ्न सक्ने त होइन, यस्तो सङ्केत पनि गर्छ।